कर्णाली सरकारमा नेपाली कांग्रेसबाट सहभागी 4 जना मन्त्रीको नाम शुक्रबार नै मुख्यमन्त्री यामलाल कँडेललाई बुझाइएको थियो। पुनर्गठन गर्न लागि प्रदेश सरकारमा कंग्रेसले सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, आर्थिक मामिला तथा योजना मन्त्रीमा राजीव विक्रम शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा मन्त्रालयमा विजया बोडालाई मन्त्री नियुक्त गर्न मुख्यमन्त्री कँडेललाई सिफारिस गरेको थियो। गठबन्धनको सरकार बन्नुको विकल्प नभएको कर्णालीमा मुख्यमन्त्री कँडेलले भने 4 जना मन्त्रीलाई शुक्रबार शपथ ग्रहण गराउनै नचाहेको चर्चा भइरहेको छ। दिनभर कंग्रेसबाट सिफारिस भएका मन्त्रीहरू दौरा सुरुवाल र कोटमा सजिएर कति बेला प्रदेश प्रमुखको कार्यालय वा मुख्यमन्त्री कार्यालयबाट खबर आउँछ भनेर दिनभर नै कुरेर बसेका थिए। तर अन्तत मन्त्रीमा सिफारिस भएका चारैजना शपथ ग्रहण नभएपछि आफ्नै कोठामा फिर्ता भए। मुख्यमन्त्री कँडेलले अर्थ मन्त्रालय आफैले राख्ने र सामाजिक विकास मन्त्रालयमा रहेको खेलकुदलाई कानुन मन्त्रालयमा राख्न चाहेकाले शपथ रोकिएको चर्चा छ। यद्यपि मन्त्रालयगत विवादको विषयमा बोल्न नचाहेको कंग्रेसले तयारी नपुगेकाले शपथ शुक्रबार हुन नसकेको जनाएको छ।
सिफारिस गरिएका माननीयज्यूहरूको नाम मुख्यमन्त्रीज्यूलाई बुझाएको हुँ। त्यसपछि चाहिँ उहाँले प्रदेश प्रमुखसँग भेटेर हिजै शपथ गराउनुहुन्छ होला भन्ने लागेको थियो, तर हिजो हुन सकेन। एक दुई घन्टा त अरू पनि तयारी गर्न लाग्ने भएको हुनाले आज समय पुग्दैन भनेर नै नगरेको हो भनेर चाहिँ हामीलाई त्यस्तै जानकारी गराउनु भएको थियो। फर्स्ट आवरमै शपथको कार्यक्रम हुन्छ भनेर भन्नुभएको छ। अरू कुराहरू जो तपाईँले भन्नुभएको छ ती कुराहरू, ती विषयहरू अहिले हामीसँग त्यस्तो केही कुरा गर्नुभएको छैन।
चारजना मन्त्रीसहित सरकारमा सहभागी नेकपा माओवादी केन्द्रले गठबन्धन परिवर्तन भएपछि साउन 7 गते सरकार छाडेको थियो। सत्ता साझेदार बनेको कंग्रेसले समयमै मन्त्रीको टुङ्गो नलाएको भन्दै आलोचना भइरहेका बेला शुक्रबार सरकारमा सहभागी मन्त्रीको नाम र जिम्मेवारी सम्हाल्ने मन्त्रालय सहित लेखेर मुख्यमन्त्री कँडेललाई बुझाएको हो। संसदीय दल नेताविहीन कर्णाली संसदीय दल कंग्रेसले ढिला गरी मन्त्री पठाउँदा पनि शपथ रोकिएपछि विभिन्न विषयमा विवाद रहेको चर्चा कर्णालीमा छ। तर सरकारले पनि केही प्राविधिक समस्याका कारण शपथ शुक्रबार रोकिए पनि आइतबार हुने जनाएको छ।
नियुक्ति गर्ने र शपथ ग्रहण गर्नको निम्ति चाहिँ तयारी नपुगे स्थिति र प्रक्रियामै भएको हुनाले नभएको हो। बाहिर आएका कुराहरूमा कुनै ऊ छैन, मतलब सत्यता छैन, यो कुरो होइन। 21 गते शपथ ग्रहण कार्यक्रम गर्नको निम्ति मुख्यमन्त्रीज्यूले चाहिँ पत्र दर्ता गरिसकेका स्थिति छ। 21 गते हुन्छ।
केन्द्रीय सहमति अनुसार कर्णालीको नेतृत्व एमाले नै गर्नेछ। कंग्रेस सिफारिस भएका मन्त्रीको शपथ आइतबार खुवाएर सरकार पुनर्गठन गर्ने र सोमबार मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी छ। मुख्यमन्त्री कँडेलले विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गरिसक्नु भएको छ। कर्णालीमा एमालेका सभामुख सहित 10 र कंग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही वाइडबडी भ्रष्टाचार प्रकरणमा मुछिएका कारण हाल निलम्बनमा रहेकाले संसदमा 14 जना सांसद रहेका छन्। 40 सदस्यीय प्रदेश सभामा स्पष्ट बहुमत एमाले कंग्रेससँग छ। केन्द्रमा राजनीतिक समीकरण फेरिएपछि प्रतिपक्षी दलको बेन्चमा पुगेको माओवादीका 13, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एकजना सांसद कर्णाली प्रदेशमा छन्। एपी1 एचडी टेलिभिजनका लागि सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।